गाइस, छड्के सलाम छ कान्छीको।
नमस्कार छ मरुनी।
तपाईँको नाम चाहिँ?
मेरो नाम सम्झना आर्याल।
मेरो नाम बिर्सना आर्याल। कस्तो लाग्यो कस्तो?
धेरै राम्रो छ।
अनि
आज चाहिँ हामी के गर्दैछौँ भन्नुपर्दाखेरि उहाँ हुनुहुन्छ नुवाकोटे अनि म छु गुल्मेली। आज गुल्मेली र नुवाकोटेको फाइट पर्दैछ।
फाइट पर्दैछ।
कस्तो फाइट भनेर तपाईँ अन्तिमसम्म हेर्नुहोला।
यता
आज हामीले एउटा कुरा ल्याएका छौँ।
अनि टाउको सिधा गरेर।
हेर्नु गाइजहरू,
यो हो दाउरी।
के कुरा भन्दाखेरि हाम्रो भाषा लास्टै चेन्ज भयो, त्यो भएर उहाँले के भन्नुहुन्छ र मैले के भन्छु तपाईँ सुन्नुहोस्। ल स्टार्ट गर्नुहोस् त।
गाइजहरू, मलाई यिनीहरूको भाषा सुनेर कुरो बुझ्न गाह्रो भएको थियो पहिला पहिला, अहिले त बानी भयो। के भन्छन् भन्छन् के बुझ्दिनँ म, बा आफू परे काठे होइन, काठमाडौँतिरै यसो हुर्के बढेको भएर जान्दिनँ बाहिरको भाषा। यिनीहरू गर्छन् के हो, हामी मकै पड्का यस्तो गर्छौँ के हो। यहाँ डिफ्रेन्स आयो क्या गाइज होइन। अनि के के डिफ्रेन्स छ भनेर यसो एक दुईवटा कुरा पत्ता लगाऊँ भनेर।
त्यही भएर हामीले यो भिडियो बनाएको है। ल तपाईँ भन्नु त, म स्टार्ट गरौँ।
सुरु यतैबाट होस्, आफ्नो त त्यस्तै टिपिकल केही पनि छैन।
ल सुपो,
नाङ्लो।
ढिक,
के भन्ने नै ढिक रे, रियली मलाई त लास्टै फन्नी लाग्छ के ढिक भन्ने।
के हो?
छेउमा हौ।
कुन,
के कुन कुन होइन, कुना हो। कुन सुन भन्दैन, कुन भन्छ, कुन भन्ने हुन्छ, कुना हो। कुनामा छेउमा भन्छौँ हामी त।
अनि अरू के भन्छ?
गाइस बिल्ला गरेर चाहिँ होइन है, अब हाम्रो दुईजना बिचको द्वन्द्व हो यो, कसै अरू बिचको होइन। फेरि ए हाम्रो ल्याङ्ग्वेजलाई यस्तो भन्ने भनेर don't mind है गाइजहरू।
अनि हिजो के अरे, हिजोको के थियो अरे त्यो केलाउँदै गरेको सोस्ता।
बोडी। के सोच्दा, मलाई कसैले सोच्दा भनेर मैले बुझ्थेँ होला त गाइस।
भन्नु न, अरू मलाई आएन क्या खासै त्यस्तो। अरू
हँसियालाई के भन्छ?
हामीले पो हँसिया भन्छौँ, तपाईँले आँसी भन्नु होइन?
होइन, हामी हँसिया भन्छौँ, पोखरेलीहरूले हाँसी भन्छन्, हामी हँसिया नै भन्छौँ भनौँ।
ए आँसी भन्ने।
अनि त्यो बाटालाई के भन्छ? यस्तो बाटा हुन्छ नि के तरकारी सरकारी केलाउने वाला बाटा।
गमला।
म होइन ओखलढुङ्गामा जाँदाखेरि गमला भन्नुहुन्थ्यो मम्मीले, मैले के भन्छ बाटालाई आरीलाई आरी पनि भन्छ नि, हामी बाटा भन्छौँ।
अनि रौँलाई के भन्नुहुन्छ?
रौँलाई रौँ भन्छ नि,
होइन, कसरी भूतलाई भन्छ?
त्यो भूतलाई हामी त जनावरको।
अनि मकै खन्नेलाई के भन्छ?
मकै खन्नी नै हुँदैन, आलुहरू खन्नी, मकै त गोड्ने हुन्छ नि,
मकै खन्ने खन्ने हुन्छ खासमा।
हुँदैन खन्नी।
अनि अरू?
यिनीहरूले मोहीलाई मुई मुई भन्छन्, मुई भनेर यस्तोवाला मुई हो गाइस, जे पाइ त्यही मुई मुई खाने भन्छन् यार। दाउरोले हान्छ नि त्यो त मुई खाने भन्दै हिँडेको नि त। मुई खाने भनेर चुप्पा खाने भने।
अनि अरू के भन्छ?
अझ कपडाहरूको बारेमा जाऊ।
कपडालाई के भन्छ? त्यस्तो कपडा त त्यस्तो
होइन, मतलब त्यस्तो नि थियो कि के के धेरै कुरा छ,
छनौँ धेरै कुरा छ तर अहिले आएन।
तर अहिले चाहिँ आएन क्या, बिर्स्यो। अर्को कस्तो फन्नी फन्नी लागेको कुरा क्या, इस्कुसलाई के भन्छ भन त?
के भन्छ? करेला, ठुला करेला,
इस्कुस कसरी करेला भयो गाइस?
ठुलो करेलो भन्छ यसको चाहिँ, सानो करेलो।
अनि त्यो बरेलालाई गाइस फर्सीलाई फर्सीलाई
फर्सीलाई कबली।
के त कबली हो र, कबली डबली भन्ने त पर्छ
फर्सीलाई हामीले कबली भन्छौँ।
गाइज होइन। अनि मैले पछि थाहा भएको कुरा चाहिँ इस्कुसको मुन्टा पनि पकाएर खाँदो रहेछ।
खान्न त लास्ट मिठो हुन्छ त। अनि यहाँ बेच्न राखेको हुन्छ त।
ओइ त हो, पछि पछि अहिले भयो 2-4 वर्ष हो यस्तो नि खाँदो रहेछन् भन्ने थाहा भएको, नत्र थाहा थिएन। हामीले त्यो अरूले इस्कुसको राखे पनि हामीले चाहिँ खाँदैनौँ, मलाई त अझै नै त्यो बानी लागेन।
र
अनि फर्सी उसिनेर खान्छन् भन्ने पनि थाहा थिएन मलाई। म ओखलढुङ्गा जाँदाखेरि थाहा पाएको।
फर्सी अनि ठुला करेला भनेको
ठुला करेला होइन कि इस्कुस हो।
त्यो उसनेर खान्छौँ हामीले। तर मैले फर्स्टमा काठमाडौँ आउँदाखेरि अनि तरकारी किन्न गएको बेलामा अनि भाउजू मजा धन्न भाउजू हुनुहुन्थ्यो र अनि भाउजू र म भाउजू त्यो ठुलो करेलो किन्नु न ठुलो करेलो भनेको न सुस्त बोल्नु सुस्त यहाँ ठुलो करेलो भन्ने।
सही फन्नी हो कि सही फन्नी फन्नी फन्नी। अनि
तर धेरै भएको छ त्यस्तो मलाई।
अरू के के थियो हौ?
थियो नि अरू के के थियो बिर्सिसक्यो अहिले क्यान्सर।
5 मिनट पनि भइसक्यो गाइज। आजको फन्नी गफ त यत्तिकै हो ल। बाई
बाई। फेरि फेरि हाम्रो यस्तै रमाइलो कुराहरू सुन्न को लागि हामीलाई सब्सक्राइब गर्नु होला।
गाइज। अनि यो केटीलाई पढ पढ चाहिँ नभनिदियोस्, यस्तो गफ लाउनु भनिदियोस्, मस्त गफ हान्छ केटीले। ओके, छड्के सलाम कान्छीको च्यानलमा फेरि पनि आउनु होला।
नमस्कार।
बाई। कता हो?